ड्युटी सकेर घर आइयो। अब आज बुढीले हिजो रातिबाट मलाई यहाँबाट सरप्राइज दिन्छु भनिरहेको थियो होइन, के सरप्राइज रहेछ। यसो घर पुगेँ, ऊ चाहिँ यहाँ कोठामा छ, हेरौँ अब के सरप्राइज रहेछ होइन। हाम्रो ट्याक्क भित्र छिरेर के रहेछ हामी यसो हेरौँ है त। ल, मेरो गोलमटोल चाहिँ यहाँ छ है, यसरी ट्याग मजाले नुहाएर मस्त तरिकाले बसेको रहेछ। ल, उसलाई के सरप्राइज देखाऊ भन्दा देखाउँदै देखाउन्न, त्यो पकाउँदैछु, एकछिन वेट गरौँ होइन। यसो हामी सरप्राइज के हो, धेरै जसो त खानेकुरै हुन्थ्यो होइन, यसो खानेकुरा हो कि भनेर आश छ। यसो हेरौँ के सरप्राइज हो। आज अहिलेसम्म निकालेको छैन, अब निकालेर यसो देखाउँछु हजुरहरूलाई है त। ल ए गोलमटोल, के सरप्राइज हो भन भनेको।
धेरै होइन, धेरै होइन।
त्यो गरेर पुवाङ यसो के सरप्राइज हो छिटो भन गोलमटोल, छिटो छिटो के सरप्राइज हो।
मारिदिन्छु।
अरे रे रे, के देखायो यार गाइज, ले त्यहाँ त अचम्मैको सरप्राइज हान्यो त यार, के देखायो है मलाई त यार, दुईटा लाइन पो देखिएछ त, सरप्राइज त डरै हान्यो त यार। सरप्राइज त यहाँ त डरै हान्थ्यो त मलाई त यार। ल उसको सरप्राइज रातभरिको यस्तो नभनेको सरप्राइज त यहाँ आएर यस्तो दिने रहेछ। ल हेरौँ, फेरि अरूहरूमा पनि ट्राई गर्नुपर्छ हामी, यसो हस्पिटल पनि एकचोटि जानुपर्छ। अब हामी एकचोटि हस्पिटल पनि गएर ठ्याक्क हो कि होइन कन्फर्म गरेर आउँछौँ अब है त। ल हामी यसो रेडी, अब चाहिँ हामी यसो हस्पिटल गएर यो कुरालाई चाहिँ कन्फर्म पनि हो कि होइन ट्याक्क एकचोटि हेरौँ होइन, त्यसपछि हामी अगाडि बढ्दै जाउँला। अहिले चाहिँ हामी हस्पिटल गएर यसो अल्ट्रासाउन्ड पनि एउटा गरौँ, मिल्यो भने चाहिँ त्यसपछि चाहिँ के गर्ने, फेरि उता गएर पनि हस्पिटल गएर पनि एकलट चेक गरौँ होइन, त्यसपछि अल्ट्रासाउन्ड पनि गरेर अब कति भएको छ के भएको छ सबै हालौँ होइन त, चेक गरेर। के छ त विचार तिम्रो?
ठिकै छ।
ल ल हामी चाहिँ अहिले फाइनली अल्ट्रासाउन्ड गर्न हस्पिटल आयौँ। वेटिङ पालो कुर्दै उता मस्त तरिकाले मक्ख छ। अब हाम्रो स्क्यान गरौँ होइन, के आउँछ त्यसपछि हेरौँ। कतिको एक्साइटेड छ त?
के एक्साइटेड?
केही एक्साइटेड छैन भन्छ। अब हेरौँ कति हप्ता पुग्यो है।
धेरै।
ट्याग लाएर मलाई चाहिँ लाग्छ 4 हप्ता कम्प्लिट भइसक्यो जस्तो लाग्छ होइन, हेरौँ। We are finally ready for ultrasound. ल ऊ पनि रेडी छ, एक्साइटेड छ। ल गाइस हामी फेरि फाइनली होइन ब्याक टु होम होइन। अहिले चाहिँ हामी चाहिँ हस्पिटल पुगेर ट्याक्क लाएर अल्ट्रासाउन्ड गरेर आइयो। अहिलेको हाम्रो चाहिँ नभन्दै ट्याक्क 4 विक्स चाहिँ भइसकेछ होइन। मैले 4 विक्स जस्तो लागेको थियो, 4 + 5 विक्स जस्तो भइसकेको रहेछ। अल्ट्रासाउन्डमा पनि देखियो आज होइन। अब फेरि हामी फर्दर अल्ट्रासाउन्ड यताउता गर्न फेरि अब जानुपर्छ पछि होइन। त्यसले गर्दा चाहिँ आजदेखि चाहिँ उसको ट्याक्क अब यी यसरी डाइट चाहिँ सुरु भयो आजदेखि ट्याक्क लाएर वाटरमेलन।
वाटरमेलन।
आजदेखि चाहिँ पुरा healthy healthy diet with healthy healthy food होइन त। ल यस्तै छ। हामी चाहिँ अब यसरी नै लङ भिडियो होला हाम्रो चाहिँ होइन। आजदेखिको हाम्रो उसको प्रेग्नेन्सीको ट्याक्क लगाएको जर्नी चाहिँ यो भिडियोमा चाहिँ हामीले सरर अगाडि हाल्दै जान्छौँ होइन। ल
यसो गरेर टक्क लगाएर सबैभन्दा रेडवाला।
यसरी नै अब उसलाई चाहिँ यसरी नै हेल्दी हेल्दी डाइट खुवाउने यताउता कोसिस होइन जारी रहन्छ मेरो चाहिँ। अब यसरी नै भिडियो हामी सबै अब हाल्दै जान्छौँ, कसरी जान्छौँ, तर पनि हामीले भिडियो हेरेर रमाइलो चाहिँ मानिदिइराख्नु होला है त। ल यस्तै छ है हाम्रो अब उसको प्रेग्नेन्सीको यस्तै छ। पुरा भोमिट दिइरहेको छ यहाँ है। ए ओ my God, ल कस्तो लागिरहेको त? यता हेर न,
लाज छैन तपाईँलाई?
कस्तो लागिरहेको त?
ल यस्तै हो, ल यस्तै छ गाइज, उसको लागि यस्तो भइरहेको छ है। अब के गर्नु, अब केही गर्न सकिँदैन यसको लागि। अब त्यही हेर्ने, अब त्यही त होला। अब अहिलेलाई चाहिँ अब बढी नै नहोस् भन्ने कुरा हो। अब उता ऊ वाक्या वाक्यै छ, यसो अब केही यसो लिएर आइदिनु पर्छ जस्तो छ। अब हेरौँ बजारतिर यसो निस्केर खानेकुरा के पाउँछ उसलाई, यसो म एक लट लिएर आउँछु। अब यो फर्स्ट ट्राइमेस्टर चल्दैछ, फर्स्ट ट्राइमेस्टरमा अब यही नै हो हुने, त्यही हो। हामीले चाहिँ अब धेरै उल्टी चाहिँ नहोस् भन्ने कुरा हो। धेरै उल्टी भइरह्यो भने फेरि हस्पिटलतिर लानुपर्छ भर्ना गर्नलाई, अब त्यो नहोस्। सो म पनि एक लट बजारतिर गएर के के छ यसो लिएर आइदिन्छु। नरिवल पानी सानी यस्तो राम्रो हुन्छ भन्ने सुनेको थिएँ। गाइस म चाहिँ घर फर्केर आएँ, एक राउन्ड डुलेर उसलाई चाहिँ भन्दै नरिवल पानी ट्याक लगाएर पायो। अब उसलाई यो खुवाउनुपर्छ मस्त तरिकाले, नरिवल पानी खाँदै मोज गर्दै बस्छ। अब पायो नि ल, कहिले नरिवल पानी खाएर मक्क परेर खानु पाउनु यत्रो उल्टी गरेर यी लुगा सुगा काटेर ट्याक्कै यहाँ कोठामा बसेपछि मक्क परेर कसै कसैलाई यत्रो खानु पाएको छ नरिवल पानी। नरिवल पानी खाँदै मस्त तरिकाले। ल उसलाई चाहिँ अब नरिवल पानी पनि ल्याइयो, म त खाँदैन, उसलाई नै खुवाउने सबै कुराहरू। ह्याप्पी ह्याप्पी मुडमा बसेर यसरी नरिवल पानी खाइरह यहीँ कसै कसैले। अब नरिवल पानी खाने, उल्टी जति सबै अघि आएको उल्टी जति के गर्ने, नरिवल पानीले भित्र छिराउने। के नरिवल त सफाचट पारिसकेछ। अब ठिकै छ, अरू पनि छ, बिस्तारै बिस्तारै खाने हो। अब जति खायो फेरि त्यति निकाल्छ, त्यो भएर धेरै खान दिनु पनि हुँदैन। ल यस्तै छ गाइस, इन्जोय। अहिले त ल नरिवल पानी खायो, त्यत्रो उल्टी गरेको थियो, एकछिन पल्टेको निदाएछ। ठिकै छ, रेस्ट पनि चाहिन्छ। हर्मोनहरू चेन्ज हुन्छ भन्छन् होइन, त्यसले गर्दाखेरि अलिक थाक्ने त्यस्तो पनि हुन्छ। तर अहिले चाहिँ रेस्ट गरेछ, ठिकै छ। ए यति राति भोक लाग्यो भनेर चाउचाउ भात पकाएर गुवाम गुवाम बजाइरह रातिको 11 बजे। यही त हो नि है। ठिक छ ठिक छ, खानुपर्छ खानुपर्छ, खाऊ खाऊ। कस्तो लागिरह त खाएर अहिले?
अन्त पेट अगायो।
खै? हाँ?
अगायो।
अगायो?
अँ।
खाऊ खाऊ, त्यो खानुपर्छ। अहिले फेरि एकछिनमा भोक लाग्छ फेरि।
के लाग्दैन।
अब त यहाँ अलिकति मात्रै खाएर भएन नि, यहाँ आफ्नो लागि मात्रै खाएर भएन क्या। अब यहाँ अब त यहाँ गुवाम गुवाम बजाउनुपर्छ।
त्यो खान्छु।